हेलो एन्ड नमस्ते अनि welcome back to my YouTube channel Gomja भ्लगमा। मलाई चाहिँ यहाँ सन्चै छु, तपाईँहरूलाई पनि सन्चै होला भन्ने आशा गर्दछु। र हामी चाहिँ आज दाजुभाइ मिलेर आज यस्तो यसो एडिडास सोरुमतिर घुम्न जाउँ कि भनेर जान लाग्दैछु र जाँदैछु पनि। सो तपाईँहरू हेर्दै गर्नु होला। सो आज चाहिँ एकदमै है त मौसम पनि एकदमै बबाल छ। सो तपाईँहरू हेर्दै गर्नु, म देखाउने नै छु तपाईँहरूलाई। यस्तो छ है त। सो रोडहरू यस्तो छ, यस्तो विकसित भएको यहाँ चाहिँ। यहाँ बस्नको लागि यसरी व्यवस्था गरिएको छ। यहाँ हिँड्नको लागि यस्तो छ व्यवस्था। सो अब हेर्दै गर्नु तपाईँहरू, म टक्कै हो त त्यो एडिडासको सोरुम पुगेपछि देखाउने छु तपाईँहरूलाई। यहाँ चाहिँ बाइकको एकदमै किन्ने भए यहाँ सम्पर्क गर्नु होला। यहाँ बाइकको हेलमेटहरू, बाइक राइडरहरूको लागि चाहिँ एकदमै राम्रो राम्रो छ। यहाँ चाहिँ घरको अगाडि कस्तो कस्तो राख्नु रहेछ हेर्नु होला। यहाँ यस्तो दामी बनाउँछ घरको छेउछेउमै, नेपालमा छैन केही। यहाँ चाहिँ यस्तो छ दामी बगैँचाहरू यस्तो छ। यो बगैँचा, गमलाहरू, फुलहरू दामी दामी छ। यस्तो ठुल्ठुलो गाडी चल्छ यहाँ। त्यो फोहोर हाल्नको लागि यस्तो छुट्टै छुट्टै डस्टबिन हुँदो रहेछ। एकदमै नेपालमा त एकदम जताबाट जता पाए त्यतै फालिदिन्छ फोहोरहरू एकदमै है। यहाँ त एकदम व्यवस्थित छ है। यस्तो दामी दामी घरहरू छ हेर्नु न ल।
अगाडि गएर भिडियो गर न एउटा।
हँ?
ऊ माथि हो, अगाडि गएर भिडियो गर न, म आउँदै गर्छु। छुट्टै यो मलाई फेरि त्यो काट पहिला।
ल है त गाइज, आज चाहिँ दाजुभाइ यसो एडिडासतिर सपिङ हान्न जान ला है त, यसो है त।
भाइको चाहिँ हिजो स्यालेरी आएको, भाइले चाहिँ दुई भाइको लागि नै सपिङ गराइदिन्छु भनेर भनेको छ।
तपाईँ टेन्सन नगर्नु, म तपाईँलाई सपिङ गरिदिन्छु तपाईँ होइन।
अब गएर एडिडासको चाहिँ हामीले ब्रान्डेड ब्रान्डेड कपडाहरू किनिन्छ, त्यही हो है। अबको चाहिँ
हेर्दै जानु होला, म देखाउने छु तपाईँहरूलाई कता कता के हुन्छ बाटोतिर होइन। तपाईँहरू हेर्दै जानु लास्टसम्म, म देखाउने नै छु। यहाँ यस्तो छ सर्लक्क है त। उहाँ मेरो दाइ त एकदम खतरा हो, फेरि फ्रान्सबाट लाउरे रिटायर भएर आउनु भएको। यहाँ चाहिँ एकदमै कस्तो नेपाली हो र फ्रान्सबाट होइन,
नेपालीको त हामी प्योर नेपाली हो नि।
फ्रान्स लाउरे रिटायर भएर यहाँ स्पेन छिरिसक्नु भएको छ उहाँ। एकदमै अहिले स्पेनको कार्ड पाउन लाग्नु भएको, निस्किँदैछ एटिएमबाट, निस्किन्छ होला सायद एटिएमबाट। सो हेर्दै गर्नु होला। के म त बम हाने कि भने नि यहाँ। यहाँ गाडी हेर्न सक्नुहुनेछ तपाईँहरूले है त। यो चाहिँ मेरो गाडी हो, मैले अस्ति भर्खर किनेको। अब अरू अरू गाडीहरू नि किन्छु होला म। म त्यति धनी भइसकेँ है त। यो गाडी नै मेरो हो, यो सबै घरहरू मेरै हो। हेर्दै जानु होला तपाईँहरू है त। म देखाउने नै छु। त्यहाँ एडिडासको सोरुम छ, हामी त्यही जान ला हो, त्यहीँ जाँदैछु। सो आज चाहिँ मस्त एकदमै दामी मिठो घाम लाग्यो। सो आज चाहिँ हाम्रो ड्युटी पनि छुट्टी हो। ड्युटी छुट्टी भएको कारणले हामी चाहिँ अस्ति हाम्रो सेलरी आएको थियो, त्यही सेलरीले हामी आज सपिङ जाँदैछौँ है त। सो हेर्दै गर्नु होला तपाईँहरू।
बिचबिचमा तपाईँहरू सामु हामी आउने नै छौँ, त्यतिन्जेलको लागि चाहिँ बिदा हुन्छौँ।
तपाईँहरू होइन, प्रतीक्षा गर्दै गर्नु होला, प्रतीक्षाको फल मिठो हुन्छ तपाईँहरूलाई।
त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्, मस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्।
यसो यहाँ बसिराख्नु होला। ल एकैछिन ब्रेक लिन्छौँ है त, टक्क है त। ल चाहिँ यो चाहिँ स्पेनको कास्पे चोक है त, स्पेनको कास्पे भन्ने ठाउँको कास्पे चोक हो यो चाहिँ। यस्तो दामी भ्यूहरू छ, दामी दामी छ, बवाल बवाल है त। सो म तपाईँहरूलाई देखाउने नै छु। ल ल यो त कास्पे चोक हो यो। यहाँ भ्लग बनाइरहेको बेला दाइले डिस्टर्ब गरेर एकदमै यसरी डिस्टर्ब गर्नु भएन है भाइलाई भ्लग बनाइरहेको बेला। सो उहाँ दाइ नै हो मलाई डिस्टर्ब गर्ने, यस्तो डिस्टर्ब गर्नुहुन्न है।
झन् मान्छे आउँदा त क्यामेरामा झन् राम्रो हुन्छ त नि, झन् सुनमा सुगन्ध हुन्छ।
यहाँ चाहिँ सुपर मार्केटो छ है सानो, जे जे पनि पाइन्छ यहाँ त एकदमै। त्यहाँ छ मार्केट, सुपर मार्काडो भन्छ के हो, स्पेनिस भाषा बुझ्दैन के हो के हो। यस्तो दामी गाडी छ है, त्यस्तो दामी गाडी घर छ, हेर्नु होला, हेर्नु होला तपाईँहरूले। मेरो चाहिँ भ्लग नबनाएको नि धेरै भयो, सो आज चाहिँ यसो भ्लग बनाइदिउँ भनेर भ्लग बनाउँदैछु। सो तपाईँहरू हेरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला होइन, त्यही नै हो। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट कुदाइदिनु होला। अनि म चाहिँ कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला है त होइन। यस्तो दामी फुल छ हेर्नु होला, म देखाउने नै छु तपाईँहरूलाई फुलहरू। मेरो चाहिँ कपाल काटेको अस्ति चाहिँ लामो थियो, अहिले चाहिँ छोटो छ। सो हेर्नु होला एकदमै कपाल पाल्नु राम्रो होइन है त, कपालले मान्छेलाई असर गर्छ है। त्यही भएर छोटो कपाल चिटिक्क होइन, केटीलाई भने होइन मैले, केटाहरूलाई भने हो। केटीहरू त कपाल पालेको राम्ररी देखिन्छ। फुलहरू यस्तो दामी छ है त, हेर्न सक्नुहुनेछ। यस्तो दामी फुलहरू घरमै है, घरको छेउछेउमा यस्तो दामी छ। तर म त दामी छैन है, फुलहरू मात्र दामी छ, म चाहिँ यस्तै छु। यत्रो ठुलो रोड छ है, दामी छ रोड चाहिँ एकदम। नेपालमा कहिले हुने हो यस्तो विकास? यसपालि चाहिँ मलाई आशा छ यसपालि चाहिँ अब घन्टीले जित्नु भए हुन्छ होला सायद होइन, विकास हुन्छ होला अब नेपाल पनि बिस्तारै। सो यसपालि चाहिँ नेपाली जनताहरूले बुझेर घन्टीमा भोट दिनुभएको। सो यसपालि चाहिँ यसो केही हुन्छ कि भन्ने आशा छ मलाई नि। यो चाहिँ जारागोजा जाने है त, जारागोजा जाने बाटो हो। यस्तो दामी पिच छ। गाडी आयो, गाडी आयो।
यस्तो यस्तोबाट क्रस हानिदिएको है, पुलिसले देख्यो भने फाइन हानिदिन्छ एकदम कडा फेरि। तपाईँहरू चाहिँ, म चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, यस्तो बाटो चाहिँ क्रस नगर्नु होला। हामी चाहिँ यत्तिकै गरिदियो, केही छैन। तपाईँहरूले चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। यस्तो दामी भ्यू छ है, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यस्तो दामी बाइक छ, आमामा बाइक त के हो, पारस होइन, हाम्रो नेपालको पारसको जस्तै हो बाइक त एकदम। सही हो। हामीले कहिले हो यस्तो बाइक चढ्ने हँ? यस्तो रोड, दामी रोड छ। सो तपाईँहरूले, मलाई आशा छ तपाईँहरूले मेरो भिडियो हेरेर मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने भनेर। सो भिडियो हेर्दै गर्नु होला, भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई चाहिँ साथ सपोर्ट दिनु होला तपाईँहरूले है त। यही नै हो, अब भिडियो हेर्दै हेर्दै गर्नु होला, म देखाउने छु तपाईँहरूलाई। सो यहाँ यस्तो छ है, दामी पार्क छ बिचमा। अब यो चाहिँ अब जेब्रा क्रसिङ हो। यहाँ चाहिँ एकदमै साइकलको बाटो, मान्छे हिँड्ने बाटो, यहाँ जेब्रा क्रसिङ दामी छ। यहाँ चाहिँ नेपालको जस्तै गाउँबारी छ है, हरियाली भइरह अहिले। ए देख्न सक्नुहुनेछ तपाईँहरूले, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ बिचमा एकदमै राम्रो पार्क छ है, यस्तो छ सर्कल सर्कल सर्कल। हामी चाहिँ अहिले कहाँ जान लागेको भन्दाखेरि म भन्न चाहन्छु तपाईँहरूलाई, हामी चाहिँ माथि एडिडास सोरुम जान लागेको। माथि छ ठुलो एडिडास सोरुम छ, माथि सोरुम ठुलो छ, दामी दामी ब्रान्डेड ब्रान्डेड लुगाहरू पाइन्छ त्यहाँ चाहिँ। म चाहिँ देखाउने छु तपाईँहरूलाई। ऊ त्यहीँ माथि छ है, अब लगभग 5-10 मिनट, 5-10 मिनट लाग्छ होला, देखाउने छु, हेर्दै गर्नु होला। यहाँ चाहिँ फेरि यहाँको नियम चाहिँ कस्तो छ भने यहाँ जेब्रा क्रसिङमा हामी गाडी आइरहेको बेला हामी जेब्रा क्रसिङ क्रस गर्न लागेछ भने त गाडी आफै रोकिन्छ है, त्यहाँ रोकिदिन्छ, गाडी चाहिँ रोकिदिन्छ। एकदमै नियम दामी छ, मलाई राम्रो लाग्छ त्यस्तो चाहिँ, त्यो नियम चाहिँ दामी लाग्छ। नेपालमा जसरी हानेर भाग्दैन गाडी, गाडीले हानेर भाग्दैन मान्छेलाई, यहाँ चाहिँ रोक्छ एकदम। तपाईँ जेब्रा क्रसिङ गर्न लाग्नु भएको छ भने गाडी रोक्छ, अब गाडी रोकेर हामीलाई जान दिन्छ, एकदम राम्रो छ नियम। सर्लाप्पा ल गाइज, त्यही हो है, त्यही माथिको हो एडिडास सोरुम सर्लक्क है त। हेर्नु होला तपाईँहरू, म देखाउने छु। बाटो चाहिँ यस्तो दामी छ है, यहाँ चाहिँ साइकलको बाटो अनि यहाँ चाहिँ मान्छे हिँड्ने बाटो, दुईवटा बाटो छ। यहाँ सुविधा एकदम दामी छ। गाउँतिर नि यस्तै छ, तर काठमाडौँतिर त त्यो न्यु रोडतिर, न्यु रोड साइडतिर होला, तर बाहिर साइड अर्कोतिर त छैन। यहाँ त फेरि स्पेनको गाउँतिर नि यस्तै छ, न्यु रोड जस्तै। यहाँ चाहिँ साइकल हिँड्ने बाटो हो, यहाँ चाहिँ मान्छे हिँड्ने बाटो, दामी छ। यहाँ पेट्रोल पम्पहरू पनि छ माथि। यहाँ चाहिँ बुङ्गुर फार्म हो, बुङ्गुर पाले हो यहाँ एकदम।
बुङ्गुरको बास्ना आइरह, बास्ना भन्ने हो कि गन्ध भन्ने हो, दुइटै है, बास्ना गन्ध, गन्ध बास्ना दुइटै। त्यही हो गाइज। ल है गाइज, यही हो एडिडास सोरुम भन्ने। मैले अघि भनेको थियो दाजुभाइ चाहिँ एडिडास सोरुम जाँदैछु भनेर। सो लगभग पुग्न लाग्यो अब, त्यही 2-3 मिनट हो लाग्छ, त्यति लाग्छ। यसो घुमेर जानुपर्छ नि त, त्यही भएर टाइम लाग्यो हो। यहीँबाट सिधै गएको भए त 1 मिनटमा पुगिन्थ्यो, बाटै छैन रहेछ, त्यही भएर यसो घुमेर जानु पर्यो। लगभग हामी यहाँ आएको नि 4-5 चोटि भइसक्यो होला अहिलेसम्म। हेर्दै गर्नु होला तपाईँहरू, म देखाउने छु है त। गाई चाहिँ अस्ति चाहिँ जेब्रा क्रसिङ त्यहाँ थियो, अहिले चाहिँ यहाँ सारिदिएछ है। सो अघिको बाइक चाहिँ यहाँ रहेछ, यहीँ हो। अब जेब्रा क्रसिङ गर्ने, सस्स जाने उता। दामी बनाएछ त अस्ति त, अस्तिको त। कताबाट त्यता हो?
विदेशको बाटै अलमल्लिने कि।
कता कता अस्ति
नहिँड्ने ठाउँबाट हिँड्ने हो भने फेरि मामा आउने हो कि फाइन हानिदिने हो कि भन्ने डर।
हेर्नु न त्यहाँ साइन कस्तो कस्तो ला, अस्ति भर्खर कस्तो थियो।
त्यही त कि अब त्यो मान्छे हिँड्ने हो कि गाडी हिँड्ने हो।
ल गाइस, यहाँ चाहिँ जुत्ता पाउँछ है, 20 युरो लगभग, 1995मा 5 युरो। हामी चाहिँ जाँदैछु, अब देखाउने छु। एडिडास पुग्न लाग्यो। भित्र चाहिँ क्यामेरा अलाउड छ कि छैन त्यो चाहिँ थाहा छैन।
यहाँ चाहिँ बन्द रहेछ।
ल यहाँ त बन्द रहेछ, किन हो आज? यस्तो चिल्लो चिल्लो देखिरह है, चिल्लो चिल्लो। हामी मान्छे चिल्लो नभए नि यहाँको ठाउँहरू चाहिँ चिल्लो चिल्लो छ। हामी नेपालीहरू चिल्लो नभए नि यहाँको मान्छेहरू चाहिँ चिल्लो चिल्लो छ एकदमै। अस्ति भर्खर कस्तो थियो बाटो, अहिले कस्तो बनाइसकेछ यहाँ, यस्तो दामी बनाइसकेछ। यस्तो दामी बाटो बनाएछ कि है। दाइले घन्टे थिच्दै हुनुहुन्छ है।
विदेश आइसकेपछि नियमको पालना चाहिँ गर्नु पर्यो होइन।
ल बल्यो है त निलो, अब जाने हो निलो बलेपछि
ल नेपालमा भएको भए चाहिँ हामीलाई जेब्रा क्रसिङ पनि चाहिँदैन थियो होइन, बिच बाटो पनि दौडिन्थ्यो।
हानेर भाग्दियो होला। यस्तो चिल्लो चिल्लो बनाएर
नेपालमा पनि यस्तै सिस्टम गराउनु पर्ने कि, अनि बल्ल टक्क रुल्सहरू तोड्यो भने फाइन हानिदिइहाल्ने कि, अनि पो बल्ल नागरिक एउटा चाहिँ नागरिकमा जिम्मेवारी बनाउँछ बल्ल।
सही हुन्छ। कस्तो बाक्लो बाक्लो पिच गरे त, छिर्न दिन्छ नि।
हामीलाई नदिएर कसलाई दिन्छ त हौ।
कस्टमरलाई नदिएर कसलाई दिने होइन? त्यही हो एडिडास सोरुम, दामी दामी छ होला लुगाहरू। गाडीहरू दामी छ, म देखाउने छु भित्र है त।
यहीँ हो।
जम्मा 33, जम्मा 33 युरो है गाइस, जम्मा यो।
सस्तो हो।
यो जान्ने चाहिँ।
जम्मा नेपाली 4-5 हजार हो। धेरै होइन। यस्तो दामी दामी ज्याकेटहरू छ, टी सर्टहरू छ। 19 युरोको हो यो चाहिँ, धेरै सस्तो हो। सस्तो हो, राम्रो हो, एकदमै ओरिजिनल हो। तर महँगो नै छ, तर ओरिजिनल हो, फेरि ओरिजी हो है त। यस्तो दामी दामी छ। सो एउटा एउटा लुगा चाहिँ टाई नै टाई गर्नुपर्छ है त दाजुभाइले। ए, सस्तो हो, 35 युरोको हो। 50 युरोको 35 युरोमा आउँदो रहेछ। 12 युरोको टी सर्ट रहेछ यो। यहाँ 12 युरोको टी सर्ट हो यो सबै। यत्रो ठुल्ठुलो छ है। यस्तो दामी दामी छ। 12 युरोको दामी दामी छ त। कस्तो मिठो। यो चाहिँ 16-17 युरोको है। कट्टु सट्टु है त। ल, दाजुभाइ चाहिँ टाई गर्दै हो लुगा।
कपडा ट्राई गर्दै। ब्रान्डेड जम्मा चाहिँ 7-8 हजारको हो है। यो माथिको एउटा चाहिँ यो भाइले लगाएको पनि सेम हो। अब हामी चाहिँ काउन्टरमा गएर र बिल पे गरेर हाम्रो टोली चाहिँ अझै एकैछिन कपडा हेरेर अनि बल्ल बिल पे गरेर निस्किन्छ। अझै थप सामग्रीहरू पनि अझै किन्नुपर्ने छ होइन, सुज सुज यताउता।
कस्तो छ? ठिक छ होला, सुहाइरह मजाले होइन?
ए भाइ, हिरै देखेको छौ नि यार तिमी।
सल्लाह होइन? हेर्न सक्नुहुन्छ तपाईँहरूले। बडी त छैन, त्यही पनि बडी देखाऊँ। दाइको चाहिँ एकदम बबाल छ। फ्रान्सबाट, फ्रान्सको लौरे रिटायर हो फेरि।
हो।
कडा छ है, त्यही हो। हुन्छ, अब हेर्दै गर्नु होला, हामी देखाउने छु पछि। ल गाइस, हामी चाहिँ अब एडिडासबाट निस्केको है त। दाजुभाइले यसो सपिङ त गरियो, अब गरियो, त्यही त हो।
कपडा खासै सपिङ गरियो
अब धेरै सपिङ गर्ने नि होइन, पैसा सकिने हो, पैसा सकिने काम मात्र हो। सो धेरै सपिङ गर्नु हुन्न, आफूलाई चाहिएको चाहिएको जति सपिङ गर्ने हो, धेरै गर्नु हुन्न है त। त्यही नै हो। अब भ्लग यति नै हो। हामी चाहिँ अब निस्किसक्यो, भ्लग यति नै हो। अरू अरू भ्लगहरू पनि आउँछ, तपाईँहरूले हेर्दै गर्नु होला। अरू अरू दिनमा आउँछ, अर्को अर्को दिनमा। आजको दिनलाई यति नै हो, भ्लग यति हो है त। ल, धन्यवाद।